सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साना भाइ बहिनीहरू सबैजनामा नमस्कार, जय मसीह भन्न चाहन्छु। हजुर कस्तो हुनुहुन्छ? यहाँहरू आरामै हुनुहुन्छ होला भन्ने मेरो विश्वास छ र प्रार्थना पनि यही छ। परमेश्वरप्रति तपाईँ निरन्तर समर्पित भएर अगाडि बढिरहनु भएको छ भन्ने कुरामा पनि म विश्वस्त छु। परमेश्वरको योजना बुझ्नलाई हामी निरन्तर अगाडि बढ्दै जाने, परमेश्वरमा समर्पित हुँदै जाने छोराछोरीलाई नै परमेश्वरले यो 21औं शताब्दीमा चाहनु भएको छ। प्रियजन, तपाईँको जीवन कसरी अगाडि बढिरहेको छ यी दिनमा? तपाईँले आफ्नो जीवनलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? आज हरेक व्यक्तिले आफ्नो जीवनलाई पवित्र राखेको र परमेश्वरको इच्छा खोजेको र परमेश्वरको अगाडि ग्रहणयोग्य र परमेश्वरलाई महिमा दिने जीवन जिएको परमेश्वरले चाहनुहुन्छ। र यस सिलसिलामा आज तपाईँहरूको बिचमा मैले लिएर आएको विषयवस्तु पनि आफैलाई बलिको रूपमा अर्पण गर्नु, आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु भन्ने विषयमा रहेर म केही कुरा यहाँहरूको बिचमा छलफल गर्नेछु। प्रियजन, बलिदान भन्ने कुरा, बलि भन्ने बित्तिकै काटेर मारेर गरिने बलिदानतिर मात्रै तपाईँ र मैले सोच्नु, विचार गर्नु हुँदैन। त्यो बलिदान गरिन्थ्यो। बाइबल धर्मशास्त्रमा पनि पुरानो करारमा हामीले अध्ययन गर्दाखेरि, विशेष गरी मोशाको पञ्च पुस्तकमा हामीले त्यहाँ अध्ययन गर्दा थाहा पाउँछौँ बलिदान गर्ने कुराहरू। प्रस्थान लेबीको पुस्तकमा विशेष गरी हेऱ्यौँ भनेदेखि त्यहाँ पूजा गर्ने कुराहरू, पुजारीले गर्ने कुरा, बलिदानका कुरा, प्रधान पुजारीका कुराहरू, पवित्र स्थान महापवित्र स्थानको बारेमा उल्लेख गरिएको छ। त्यो समयमा पशु पक्षीको बलिदान गर्ने कुरा, त्यसबाट परमेश्वरलाई प्रसन्न खुसी पार्ने कुरा, उहाँलाई महिमा दिने कुराहरू नभएका होइनन्। त्यसरी गर्ने एउटा प्रचलन थियो। तर नयाँ करारमा आइसकेपछि प्रियजन, ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति हामीलाई बचाउनलाई कलवारी क्रुसमा बलि हुनुभयो अनि उहाँको बलिदानले मानव जातिले मुक्ति पाउन सक्छ। उहाँमाथि जसले विश्वास गर्छ, आफ्नो जीवन अर्पण गर्छ अनि मुक्ति पाउँछ। अब मुक्ति पाइसकेको जीवनमा पनि केही कुराको माग छ, केही खुड्किलाहरू छन्, कुनै स्टेप्सहरू छन्, हामीले फलो गर्ने, त्यसलाई पछ्याउनु पर्ने हुन्छ। र परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रियजन ठुलो योजना राख्नु भएको छ। कतिपल्ट त्यो महान योजनालाई साना साना कुराहरूले अल्झाइदिन्छ, परमेश्वरबाट आउने आशिष पनि यसले रोकिदिन्छ, होइन र? सायद तपाईँको जीवन कहीँ कतै यस्तै भएको छ भने तपाईँ विचार गर्नुहोस्, निराश हुनु पर्दैन, हरेस खानु पनि पर्दैन। परमेश्वरले ठुलो योजना राख्नु भएको छ, तर हामीले पनि गर्ने हाम्रो तर्फबाट केही पाटोहरू छन्, केही बाटाहरू छन्, त्यसलाई हामीले मध्यनजर गरेर त्यसलाई हामी अगाडि बढ्न पर्छ। यसै सिलसिलामा धर्मशास्त्र एउटा खण्ड, म केही पद, एउटा दुईटा पद पढ्छु र म अगाडि बढ्नेछु। प्रियजन, पावलले रोममा भएको विश्वासीहरू, रोमीहरूलाई यसरी बताएका छन्। रोमी 12 अध्यायको 1 र 2 पद म पढ्छु अनि म अगाडि बढ्नेछु। यहाँ यसरी लेखिएको छ धर्मशास्त्रमा, बाइबल धर्मशास्त्रमा रोमी 12 को 1 र 2 पद म वाचन गर्नेछु। 1मा, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। प्रियजन, यहाँ अब आयो बलिदानको कुरा। अघि मैले भने आजको विषय पनि आफैलाई बलिको रूपमा अर्पण गर्ने। कस्तो बलि? मरेको होइन, जिउँदो बलि। बलिदानका कुरा, बलिका कुरा हामीले अध्ययन गर्दा थुप्रै पाउन सक्छौँ, तर म व्यवहारिक कुरा केही यहाँहरूको बीचमा राख्न चाहन्छु, बाँड्न चाहन्छु प्रियजन। यहाँ आज अब जिउँदो बलि भने के हो बुझ्न अलिकति गाह्रो पनि हुनसक्छ कतिजनालाई। पशु पंक्षी मारेर बलिदान, जिउँदोलाई मारेर भनौँ काटेर भोग दिने चलन, परमेश्वरलाई ईश्वरलाई प्रसन्न गर्ने कुराहरू त्यो समयमा, अहिले वर्तमान कालमा नि हाम्रा कति दाजुभाइ दिदीबहिनीहरूले गर्ने गर्नुहुन्छ, तर ती कुराहरूमा परमेश्वर प्रसन्न हुनुहुन्न। उहाँले भन्नुहुन्छ ख्रीष्ट येशू सारा पापी मानव जातिको लागि, धरतीमा भएका मानव जातिहरूको निम्ति उहाँ एकैचोटि बलिदान भइसक्नुभयो, बलिदान भइसक्नुभयो। उहाँको बलिदानमा मात्रै, उहाँले बगाउनु भएको रगतमा मात्रै मानव जातिले मुक्ति पाउन सक्छ। अब जिउँदो बलि भन्ने कुरा दिनहुँ मैले तपाईँले हाम्रो जीवनलाई परमेश्वरको वेदीमा अर्पण गर्नु पर्दछ। परमेश्वरलाई उपासना दिने, परमेश्वरलाई धन्यवादका भेटीहरू, परमेश्वरलाई महिमा दिने कुरा जिउँदो दिनहुँ आफ्नो जीवन उहाँमा अर्पेर परमेश्वरप्रति धन्यवादी हुने कुरा, परमेश्वरको प्रशंसा जय जयकार गर्ने कुरा र समर्पित भएर अगाडि बढ्ने कुरा, यो चाहिँ अति नै महत्त्वपूर्ण छ प्रियजन। र आफैलाई बलिको रूपमा अर्पण गर्ने व्यक्तिको जीवन कस्तो हुनपर्छ भन्ने कुरामा म केही कुरा बताउने छु। यहाँ तिम्रो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। वाओ, हाम्रो शरीर पनि परमेश्वरको मन्दिर हो। परमेश्वरको वचनले त्यही भन्छ, हाम्रो शरीर परमेश्वरले बनाउनु भयो। हाम्रो हृदय, हाम्रो हृदयरूपी यो घरमा परमेश्वर आफै बास बस्न चाहनुहुन्छ। उहाँ आफै पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्र भएको दिनहुँ उहाँ चाहनुहुन्छ। र अर्पण गरिसकेको व्यक्ति छोरा वा छोरी, दुई पदमा यसरी लेखिएको छ, ऊ कस्तो हुन्छ त? साँचो जिउँदो बलिको रूपमा आफैलाई परमेश्वरमा अर्पण गरेको छोरा र छोरीको जीवन कस्तो हुन्छ प्रियजन? दुई पदमा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल। यस संसारको ढाँचामा, यो संसार जसरी हिँड्छ परमेश्वरको विरुद्धमा, परमेश्वरलाई महिमा नदिने कुराहरूको पछि लाग्छ भने हामी ती कुराहरूको पछि लाग्न हुँदैन। अर्पण गरेको मानिस ती कुराको पछि लाग्दैन। तपाईँ आफै विचार गर्नुहोस् त, लामो समय भयो होला प्रियजन येशूमाथि विश्वास गरेको, हजुरको जीवन कस्तो छ? तपाईँको आत्मिक जीवन कस्तो छ? यहाँ यही नै भनेको छ, पवित्र पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। वाओ, परिवर्तित हो। ओ, के तपाईँ म साँच्चै परिवर्तन भएका छौँ? ए बाबा, मानिसलाई हामीले झुट बोल्न सक्छौँ, हामी एकदमै ठग्न सक्छौँ, दुरुस्तै हुन सक्छौँ, नराम्रो काम गरेर संसारबाट आए तापनि मानिसलाई, अगुवाहरूलाई, पास्टरहरूलाई हामीले ढाँट्न छल्न सक्छौँ, तर जिउँदो परमेश्वरलाई हामीले कहिल्यै पनि छल्न, ढाँट्न, अन्यलतामा राख्न सक्दैनौँ प्रियजन। उहाँले हामीलाई हेरिरहनु भएको छ, हेरिरहनु भएको छ। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। आज हाम्रो व्यवहार आज कस्तो छ? विश्वास गरेको लामो समय भइसक्यो प्रियजन, सायद तपाईँ र मेरो जीवन 5, 10, 15, 20, 25, 30, 40 वर्षको क्रिस्चियन प्रभुको छोराछोरी तपाईँ हुनुहुन्छ होला, तर आज साँच्चै तपाईँको जीवन पूर्ण रूपमा परिवर्तित छ कि आज पनि उस्तै, भोलि पनि उस्तै, पर्सिको दिन दुरुस्तै, कहिले पनि परिवर्तन नहुने जीवन छ कि? प्रियजन, आफूले आफूलाई जाँचौँ, आफूले आफूलाई विचार गर्दै र जाँच भनेछ। तपाईँ र म आफूले आफूलाई जाँच्नुपर्छ। र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आफैलाई बलिको रूपमा, जिउँदो बलिको रूपमा अर्पण गर्ने छोराछोरीले आफूले आफूलाई जाँच्न पर्छ, के मेरो जीवनशैली परमेश्वरलाई ग्रहण योग्यको छ? चाल ढाँचा म कसरी संसारमा अगाडि बढिरहेको छु? के मैले गरेको कामहरूबाट परमेश्वरलाई महिमा दिएको छ? यी कुराहरू हामी आफूले आफूलाई विचार गरौँ। प्रियजन, आफूले आफैलाई बलिको रूपमा अर्पण गरेको छोरा वा छोरीको जीवन कस्तो हुन्छ भन्दा उसले सम्पूर्ण संसारका अभिलाषाहरूलाई त्यागेको हुन्छ, छोडेको हुन्छ। नम्बर 1 मा। नम्बर 2, अर्को मन र हृदयको परिवर्तन उसको जीवनमा हुन्छ। उसको मन र परिवर्तन, जसले येशूलाई हैन हृदयले विश्वास गर्छ अनि मुखले स्वीकार गर्छ, त्यसले उद्धार पाउँछ भनेर भनिएको छ, हैन? जसले हृदयमा विश्वास गर्छ, मन र हृदय महत्त्वपूर्ण कुरा। आज मन र हृदय परिवर्तन हुनपर्छ। परिवर्तन हुन्छ आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने छोरा छोरीको जीवन। के आज तपाईँ र मेरो जीवन परमेश्वरलाई मनपर्ने, सुवासना दिने, ग्रहण योग्यको छ कि कतै गनाउने जीवन छ? प्रियजन, प्रभुलाई चिनेको जीवन धेरै वर्ष हुन सक्छ, अझै पापमा डुबेको, एकदमै रक्सी जाँड, मैले भन्नै पर्छ, यस्ता घिनलाग्दा कुराहरू संसारको ढाँचामा हिँड्ने जीवन छ भने तपाईँले मैले कसरी आशिष पाउन सक्छौँ? परमेश्वरको वचनले भन्छ, संसारको ढाँचामा नहिँड, पूर्ण रूपले परिवर्तित हौ। मन र हृदय परिवर्तन हुन पर्छ। अनि जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्ने छोरा छोरी के हुँदैन अरे? संसारको ढाँचामा चल्दैन, परमेश्वरलाई महिमा दिने जीवन जिउँछ, मन र हृदयमा परिवर्तित हुन्छ र परमेश्वरको सिद्ध इच्छा के हो त्यो बुझ्न उसले चाह बोकेको वा बुझ्न चाहन्छ। परमेश्वरको इच्छा मेरो जीवनमा के छ? अर्को कुरा, अपवित्रताको जीवन जिउँदैन भनेको पवित्रताको जीवन जिउन ऊ जहिले पनि प्रयत्न गर्दछ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। समर्पित भएको मानिस परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउँछ। अर्को कुरा, परमेश्वरीय महान योजनालाई ठिकसँग आफ्नो जीवनमा थाहा गर्छ। प्रभुले मेरो जीवनमा के योजना राख्नु भएको छ, के इच्छा राख्नु भएको छ, त्यो कुरा बुझ्ने प्रयत्न गर्छ र प्रभुको इच्छामा अगाडि बढ्दै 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 जान्छ। आफ्नो इच्छामा अगाडि बढ्दैन। प्रियजन, आज तपाईँ कतै आफ्नो इच्छामा अगाडि बढ्दै हुनुहुन्छ भने सायद निराशपनमा तपाईँ डुब्नु पर्ने दिन आउनेछ। त्यो आउनुभन्दा अगाडि नै प्रभुको वचनले भन्छ, परमेश्वरको इच्छालाई खोज, परमेश्वरको इच्छा अनुसार अगाडि बढ्न आवश्यक छ। अर्को कुरा, सेवा गर्ने कुराहरूमा अगाडि बढ्छ। पूर्ण बलिको रूपमा, जिउँदो बलिको रूपमा अर्पण गर्ने छोराछोरीको जीवन यस्तो हुन्छ। अर्को कुरा, पवित्रताको पोसाक धारणा गरेको हुन्छ। घिनलाग्दा कुराहरूले भरिएको जीवन जिउन चाहँदैन। परमेश्वरमा अर्पण गरेको जीवन चाहिँ यस्तो हुन्छ। र जीवनको यथार्थलाई, परमेश्वरको महान योजनालाई बुझेर त्यसै अनुसारको जीवन जिउन चाहन्छ। आज परमेश्वरको वचनले तपाईँ र मलाई यही उत्साह दिन्छ। त्यही भएर यहाँ भनेको त्यही नै हो, दुई पदमा, यस संसारको ढाँचामा नचल। प्रियजन, यदि पाइला तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ भने यो घडी विचार गर्नुहोस्, आफैले आफैलाई सोच्नुहोस्, जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्ने, परमेश्वरलाई उपासना गर्ने कुरा, परमेश्वरलाई महिमा दिने कुरा, परमेश्वरलाई प्रसन्न पार्ने कुरा। आज तपाईँ र मेरो जीवन सुवासनाले भरिएको छ कि दुर्गन्धले भरिएको छ? कतिपय फुलहरूमध्येमा पनि कहिलेकाहीँ घुम्दै जानुभयो बगैँचामा भने सायद कति फुलको वासना तपाईँलाई मन नपर्न सक्छ, होइन र? आज परमेश्वरले तपाईँ र मलाई योजना राखेर यस धरतीमा राख्नु भएको छ। हाम्रो जीवनबाट परमेश्वरलाई महिमा दिन पर्ने, सुवासना छर्न पर्ने, अरूहरूलाई गवाहीको जीवन, परमेश्वरलाई महिमा दिने कुरा, येशूको बारेमा बताउनु पर्ने कुरा, विश्वासयोग्य हुन पर्ने कुरा, एकदमै त्यस्तो हुन पर्ने हाम्रो जीवन सायद आज कतै गन्धे कुरा, गनाउने कुराले भरिएका छन् भने प्रियजन, अझै पनि समय छ।
फर्कनुहोस्, आफ्नो जीवन फेरि उहाँमा जिउँदो बलिको रूपमा अर्पण गर्नुहोस्, परमेश्वरको इच्छालाई खोज्नुहोस्। परमेश्वरले ठुलो योजना तपाईँको जीवनमा राख्नु भएको छ। निराश नहुनुहोस्, आफ्नो जीवनलाई फेरि परमेश्वरको इच्छामा समर्पण गर्नुहोस् र आफ्नो जीवनलाई अर्पण गरेर परमेश्वरको इच्छा खोज्नुहोस्। परमेश्वरले ठुलो योजना तपाईँ र मेरो जीवनमा राख्नु भएको छ। हाम्रो शरीर परमेश्वरको एउटा मन्दिर हो, उहाँ बास बस्न चाहनुहुन्छ। जिउँदो बलिको रूपमा अर्पण गरौँ। परमेश्वरलाई महिमा दिने सुवासना बोकेको जीवन जिउनलाई परमेश्वरले तपाईँहरूलाई सहायता गरून्, परमेश्वरले आशिष दिउन्। मेरो यही प्रार्थना रहनेछ। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिउन्। सबैलाई जय मसीह, नमस्कार, गड ब्लेस।